Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 2D, exercise 8.1, coordinate geometry, unit 8, Vedant Excel in optional mathematics class 10. Class 9 को OPT books को solutions वेदान्तको सबै हैन कम्प्लिट छन् र युट्युबमा उपलब्ध छ, गएर हेर्नुहोला। र अब यो क्लास 10 को टार्गेट छ। क्लास 10 मा ट्रिगोनोमेट्री च्याप्टर भइसकेको छ, फंक्शन्स पोलिनोमियल भइसकेको छ है। अब यो क्वेसन छ 2 को D, find the acute angle x cos alpha plus y sin alpha is equal to p and x sin alpha minus y cos alpha is equal to q। त यहाँ the equation of the given lines, the equation of given lines are, okay, यो जुन छ नि यसलाई हामीले x cos alpha plus y sin alpha is equal to p छ नि, त यो p लाई यतातिर ल्यायो भने minus p is equal to 0 हुन्छ। यसलाई इक्वेसन 1। यो x sin alpha minus y cos alpha यो is equal to q छ नि, q यतातिर लेख्यो भने के हुन्छ, minus q is equal to 0, equation 2। अब यो एक्युट एङ्गल निकाल्नको लागि हामीले लाइन 1 र लाइन 2 को स्लोप निकाल्नुपर्छ है। स्लोप अफ लाइन 1 है, slope of line 1, slope of line 1 m1 is equal to छ फर्मुला हामीसँग प्लस माइनस, सरी है, यो हाम्रो हुन्छ coefficient minus coefficient of x by coefficient of y ल। अनि यहाँ चाहिँ हाम्रो यो माइनस कोएफिसिएन्ट अफ x, x को कोएफिसिएन्ट भन्ने यो x लाई छोडेर जो बाँकी छ नि यो cos alpha, यो हाम्रो भयो है कोएफिसिएन्ट अफ x। र कोएफिसिएन्ट अफ y भनेको यो y लाई छोडेर यहाँ छ नि हाम्रो के छ प्लस साइन अल्फा, त प्लस साइन अल्फा है, साइन अल्फा। ओके, अब slope of line 2 m2 is equal के हुन्छ, फर्मुलामा त यही फर्मुला हुन्छ, माइनस कोएफिसिएन्ट अफ x, त यो लाइन 2 मा कोएफिसिएन्ट अफ x, यो x लाई छोडेर यो जुन छ नि प्लस साइन अल्फा, त्यो माइनस त यो फर्मुलाको माइनस हो र यो साइन अल्फा। र कोएफिसिएन्ट अफ y भनेको यो y लाई छोडेर के छ cos alpha, तर यहाँ माइनस है, माइनस cos alpha, त माइनस माइनस हुन्छ प्लस है, प्लस त प्लस है हैन, प्लस नलेख्नुहोस् यहाँ, sine alpha by cos alpha. Ayansh बेटा कैला हँसेछ, कतिले पनि ताका छल तोरा पर ताका बेटा। एलेक्सा कुत्ते की आवाज सुनाओ।
अब आप कौन से जानवर की आवाज़ सुनना पसंद करेंगे?
बिल्ली का। बेटा नहीं करना। आयांश, आयांश
अब आप कौन से जानवर की आवाज़ सुनना पसंद करेंगे?
शेर का।
अब आप कौन से जानवर की आवाज़ सुनना पसंद करेंगे?
एलिफेंट। खिलाओ। M2 is equal to
अब आप कौन से जानवर की आवाज़ सुनना पसंद करेंगे?
stop.
ठीक है, अलविदा।
Slope of line 2 है, यो स्लोप यहाँ निकालिसकेछ।
चुप न बेटा, गाना गाब सुरु गर्दैছি। अब हामीले है स्लोप 1 स्लोप 2 निकालिसकेपछि यसलाई चाहिँ अब एक्युट एङ्गल निकाल्ने हो त। एक्युट एङ्गलको लागि के गर्ने, let theta है be the angle between the two lines. Let theta be the angles between the given lines, between the given lines. Ayansh, ए सिनु बुवा खेला रो, बुवा खेला कने हो?
कैला बौआ मुती कलेला दैया।
ए मुत्ते कहिले त करत रहल चेन्ज कर लागे।
तर ओकर बाप है फुलबराङ।
अलार्म है हमारा बेटा के अलार्म चेंज करो करो, भिजा में नहीं रहेगा।
तोर भाई अपने खेले में बेहाल मार कोन के जोगार सब लगबो हो खेले के। तोर भैया रे अंशु कथी कर।
ल let theta be the angle between the given lines. अब then है tan theta भनेको है tan theta is equal के हुन्छ, plus minus m1 minus m2 by 1 plus m1 m2 is equal to है यहाँ त अलिकति स्पेस यहाँ, ओ नो नो यो त स्ट्यान्डले, अनि यहाँ प्लस माइनस m1 भनेको कति छ, m1 भनेको हाम्रो यहाँ minus cos alpha by sin alpha, यो माइनस m2 के छ sin alpha by cos alpha, यो 1 प्लस m1 भनेको के छ हाम्रो, m1 भनेको ब्राकेटमा लेख्नुहोस् यो ल, minus cos alpha by sin alpha र फेरि ब्राकेटमा यो m2 भनेको यो छ। ओके, अब यहाँ के छ भने नि हामीले धेरै स्टेप नगर्ने, अलिकति स्मार्ट है, स्मार्ट तरिका अपनाउनु पर्छ। यहाँ यो प्लस माइनस पारेर लेखिहाल्नुहोस् यहाँ। ल यो माथिको हामीले हेर्दाखेरि हेर्नुहोस् त यसको एलसिएममा के आउँछ, साइन अल्फा कस अल्फा है, र यो मल्टिप्लाई यहाँ जान्छ यसमा त cos square alpha minus cos square alpha र यो minus sine square alpha. Minus common लियो भने पक्कै पनि यहाँ 1 आउँछ माथि है, तल के आउँछ त माइनस 1 बाई समथिङ भनेको केही न केही त भ्यालु जरुर आउँछ। यहाँ यो जिरो के कुनै हालतमा यो जिरो हुँदैन ल, यो जिरो हुँदैन। त हामीलाई जिरो बाई समथिङ यहाँ तल छ भने जिरो हुन्थ्यो, तर यहाँ के छ भने माथिको जिरो छैन, कुनै भ्यालु छ, तर यो वाला पार्ट हेर्नुहोस् त, यो cos alpha cos alpha cancel हुन्छ, sine alpha sine alpha cancel हुन्छ, हामीलाई सबै क्यान्सल भएपछि यहाँ 1 बस्यो, माइनस 1 प्लस माइनस माइनस अनि 1, त 1 माइनस 1 के भयो जिरो। त तलको पार्ट हाम्रो जिरो भयो है, यही कुरो मेन छ यहाँ, यो जिरो भयो। अब तलको पार्ट जिरो भयो भने माथिको नसल्भ गर्ने, सल्भ गर्न र कुनै टाइम है टाइम वेस्ट नगर्ने, यसलाई के गरिदिने जस्ताको त्यस्तै लेखिदिनुहोस् यहाँ, minus cos alpha by sine alpha अनि minus sine alpha by cos alpha। ल यो तलको जिरो भइसकेपछि कुनै क्यालकुलेसन गर्नु नै पर्दैन, समथिङ बाई जिरो भनेको इन्फिनाइट हुन्छ, त यो प्लस माइनस इन्फिनाइट है, यो पुरैलाई यो माइनस प्लस माइनस र माइनस माइनस प्लस, त माइनस प्लस भनेको प्लस माइनस नै होला, त्यही भएर यसलाई प्लस माइनस यो इन्फिनाइट भयो। अब है यति भइसकेपछि अब हामीलाई यहाँ एक्युट एङ्गल फाइन्ड गर्नु छ। त एक्युट एङ्गलको लागि हामीले प्रायः स्टेपमा के फलो गर्छौँ, पोजिटिभ एङ्गल लिन्छौँ नि, पोजिटिभ साइन लिन्छौँ। For acute angle take positive sign है, for acute angle take positive sign. त पोजिटिभ साइन लियो भने यो tan theta is equal to के छ, tan theta is equal to plus positive sign लिनु भनेको माइनस गरिदिनुहोस्, प्लस इन्फिनाइट भयो ल।
और tan theta is equal to tan, अनि यो इन्फिनाइट भनेको के हो? tan यो कतिको 90 डिग्री भ्यालु हो, राइट? इन्फिनाइट भनेको 90 degree. Therefore tan tan cancel हुन्छ, थीटा is equal to हाम्रो के आयो? 90 डिग्री आयो। कतातिर हो यो? यतातिर त होइन। ल, एक्सप्लेनेसनमा यो छुट्यो है पार्ट है अलिकति। यो tan theta is equal to infinite भनेको tan 90 degree, अनि यो tan tan cancel, theta is equal to 90 degree। ल, यो हाम्रो एन्सर हो। हुन त यो एक्युट एङ्गल छैन, एक्युट एङ्गल भनेको 90 डिग्रीभन्दा कम, तर यहाँ 90 डिग्री छ भने यो राइट एङ्गल छ। जे होस्, हामीले सल्युसनमा यो यति गर्नु पर्यो। ल, अब्ट्युस एङ्गल भन्दा पनि हामीले माइनसवाला लिन्थ्यो नि, अनि होइन लिनु पर्थ्यो। ल, त्यो कन्डिसन पनि आयो भने म डिस्कस गरौँला। यो दुई। ल, see you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev. भिडियोको डिस्क्रिप्सन पनि चेक गर्नुहोस् है, केही इम्पोर्टेन्ट कुरा छ कि, ल काम लाग्ने कुरा हुनसक्छ। जय महादेव।